लु है त साथीहरू, मैले चाहिँ जाने निर्णय गरेँ। त्यही भएर चाहिँ म घरबाट रेडी भएर निस्किनु पर्ने हुन्छ। मेरो चाहिँ आउटफिट देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यहाँ पार्किङ गरेर चाहिँ म र माइजू छ क्या आज चाहिँ मसँग साथी चाहिँ। अनि म र माइजू चाहिँ लाग्यौँ 250को टिकट लिएर। माइजू चाहिँ त्यहाँ सामान हेर्नु छ भनेर हतार हतारमा अगाडि अगाडि जानुभयो कि। अनि हामी चाहिँ फेरि पनि देख्न सक्नुहुन्छ हजुरहरू सबैजनाले लन्डन ब्रिज, होइन साथीहरू? मैले चाहिँ आज गएर मैले चाहिँ तेस्रो तेस्रो पटक हो मेरो चाहिँ, एन्ड लास्ट पनि हो, होइन। हजुरहरू भोलि पनि जान सक्नुहुन्छ फ्री टिकटमा, होइन, सामानहरू लिनलाई। स्टलहरू सबै ओपन नै हुन्छ साथीहरू। मेरो चाहिँ लास्ट हो। अनि आज चाहिँ हाम्रो जेम्सी दाईको पुरा डिजेवाला ऱ्यापवाला चाहिँ सङ सुन्न जाने चाहिँ निर्णय गरेँ नि त मैले। अनि त्यही भएर हेर्नु। अनि यो चाहिँ हाम्रो अहिले एकदमै भाइरल सिरक खोलको के को पसल भन्छ, होइन, जता पनि भाइरल पसल, होइन, जुनै मौसममा पनि जानुहुन्छ कि उहाँहरू चाहिँ। अनि हामीले पनि अलिअलि सामान हेऱ्यौँ, होइन। मैले चाहिँ यो झुम्का यस्तो मन परेर कि साथीहरू, होइन, बल्ल बल्ल बार्गेनिङ गर्दा गर्दा बल्ल बल्ल मिल्यो, मैले चाहिँ लिएँ कि साथीहरू। अनि हेर्नु न मान्छेहरू कस्तो भिड छ। जेम्सीलाई हेर्नु भनेर कोही त कोही बहिनीहरू त यस्तो भागिरहेको थियो, होइन, दिदी बहिनीहरू, होइन। अनि हेर्नु कस्तो अमिलो टक्क, कस्तो मुखै रसायो हो साथीहरू देखेर। अनि यहाँ चाहिँ माइजूहरूले अलिअलि आफूलाई चाहिने सामानहरू चाहिँ सपिङ गर्दै हुनुहुन्थ्यो। म चाहिँ त्यहाँभित्र कति बेला चाहिँ पुग्नु नै भइसकेको थियो कि साथीहरू। अनि यहाँ त हेर्नु न हाम्रो, ओहो, जेम्सी दाइले त पुरै डिजे हानिसक्नु भएको रहेछ। साथीहरू त पुरै उफ्रिराख्नु भएको थियो अगाडि अगाडि चाहिँ। पछाडि पछाडि मनिर भएको दाइहरू दिदी बहिनीहरू चाहिँ उफ्रिरहेको थिएन कि, मजा मात्रै लिइरहनु भएको थियो। त्यस्तो माहौल त्यस्तो एकदमै क्राउड त थिएन साथीहरू, होइन। अस्तिको त्यो हाम्रो दुर्गेश थापाको जस्तो क्राउड चाहिँ थिएन, होइन। हजुरहरू को कोले चाहिँ याद गर्नुभयो? मैले चाहिँ धेरै याद गरेँ। मैले चाहिँ धेरै याद गर्ने बानी मेरो चाहिँ लास्टै बानी चाहिँ त्यो छ क्या साथीहरू, होइन। तर एकदमै रमाइलो चाहिँ भयो, जे होस्, होइन, रमाइलो भइरहेको थियो साथीहरू। अनि त्यही रमाइलो गर्दा गर्दा यस्तो भोक लाग्यो भनेर चटपटे खाइदिउँ भनेर, चटपटे हेर्नु न 50 रुपियाँको कति धेरै हो साथीहरू। अनि यो चाहिँ पकौडा चाहिँ तातो तातो थियो पुरा, खाँदै जेम्सीको गीत सुन्दै, होइन, टक्क लाएर दुई तिनवटा मात्रै सुन्न पायो होला हामीले चाहिँ। हामी चाहिँ भित्रै स्टलमै चाहिँ त्यो बिजी भयौँ त, त्यही भएर हामीले चाहिँ धेरै चाहिँ सुन्न पाएनौँ। एकदमै रमाइलो भयो होला सायद सबैजनालाई, होइन। यतिको भएपछि चाहिँ रमाइलो हुनै पर्यो, होइन साथीहरू। अनि चाहिँ हाम्रो जेम्सी दाईको कन्सर्ट चाहिँ सकियो साथीहरू फाइनल्ली, होइन। अनि सबैजना चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ नि त, त्यही भएर एकदमै तितर बितर भइरहेको थियो, एकदमै भिड थियो। अनि मैले पनि यहाँबाट चाहिँ बिदा लिन चाहन्छु यो भिडबाट चाहिँ है साथीहरू। बाई बाई गर्दै चाहिँ निस्क्यौँ। यो भाइरल बिस्किट चाहिँ, होइन साथीहरू, मैले बजारमा म यस्तो टाइमै के हो के हो, होइन, भ्याउँदै नभ्याउने। अनि मैले चाहिँ यहाँ ल यहीँ लिइदिउँ भनेर चाहिँ लिएँ। अनि हामी पनि गेटबाट निस्क्यौँ म र माइजू चाहिँ। म चाहिँ भिडियो गर्दै आएको थिएँ, फेरि के गर्नु र, होइन साथी। ल साथीहरू, अघि हेर्नु न, अघिको भिडियोमा त मैले जेम्सिस फ्यान इन लमजुङ बेसी सहर लेख्नुपर्ने ठाउँमा त अन बेसार पो भएछ। के गर्नु होला, मिस्टेक भयो मबाट, होइन, सरी ल एभ्री वान। फाइनली म घर पनि आइपुगिसकेँ। सबैजनालाई चाहिँ स्टे ट्युन भइ भन्दै चाहिँ म चाहिँ गुड नाइट भन्न चाहन्छु है त साथीहरू। Bye bye everyone.